हाउसिङ फर अल प्रधानमन्त्री आवास योजनाको विषयमा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। खरसाङमा प्रधानमन्त्री आवास योजनाको के स्थिति छ, के गति छ, लाभार्थीहरूको घरको कस्तो स्थिति छ, कुन गतिमा छ। हामीले अधिकार मागेको मागेछौँ, अधिकार किन पाएको छैन, किन कानुन अनुरूप काम भएको छैन, किन कानुनलाई उल्लङ्घन गरियो, त्यो विषयमा भइरहेको छ। आजको दिनमा लाभार्थीहरूको घरमा गयौँ, आजको दिनमा वार्ड वार्ड गयौँ, स्थिति हेऱ्यौँ, परिस्थिति हेऱ्यौँ। आजको दिनमा 8 वर्ष 10 वर्ष भइसक्यो यो पोलिथिनले बारेर बसेको, नगरपालिकाले एउटा पनि कुरा सुनेन भन्ने कुराहरू आयो। हामीले दुःख भुक्त गरेर 25,000 नगरपालिकाको अकाउन्टमा बुझायौँ भन्ने कुरा आयो। भरे यहाँनिर हेर्दा त, कानुन हेर्दा त नगरपालिकाको अकाउन्टमा त होइन, आफ्नो अकाउन्टमा हाल्नुपर्ने रहेछ बेनिफिसियरिजले, अनि त्यो रिसिप्ट देखाएपछि हुनुपर्ने रहेछ। आजको दिनमा देशले के सपना देखेको थियो त? देशले चाहिँ यो सपना देखेको थियो कि हाम्रो गरिब जनताले पनि पक्का घरमा बस्न सकोस्। एउटा योजना हो देशको, गरिब जनताहरू, यो देशव्यापी चल्दै गर्ने योजना हो है। देशव्यापी, देशको हरेक स्टेटहरूमा, हरेक सिटीहरूमा, हरेक नगरपालिका अर्बन एरियामा चलिरहेको यो एउटा योजना हो। त्यो योजना खरसाङलाई मात्रै, कालिम्पोङलाई मात्रै, मिरिकलाई मात्रै, दार्जिलिङलाई मात्रै दिएको होइन, सम्पूर्ण देशव्यापी चलिरहेको छ। यो योजनामा के भनिन्छ त भन्दाखेरि चाहिँ गरिब जनता पनि पक्का घरमा बस्न सकोस्, त्यसको निम्ति चाहिँ हामी अलिकति पैसा दिन्छौँ, राज्यले अलिकति पैसा दिन्छ, अनि बेनिफिसियरिजले पनि आफ्नो पैसा हालेर चाहिँ एउटा राम्रो घरमा बस्न सकोस्, जसको चाहिँ सालाना 3 लाखदेखिको कम्ती कमाइ छ, मतलब महिनाको 20-22 हजार रुपियाँ उसले कमाउँछ, उसले घर बनाउन सकेको छैन, जमिन छ, त्यस्तो मानिसहरूको लागि, त्यस्तो जनताको लागि चाहिँ एउटा योजना हो। केन्द्र सरकारले दियो, राज्य सरकारले पनि दियो, बेनिफिसियरीले पनि आफ्नो अमाउन्ट निकाल्यो जसरी भए पनि। तर किन आज लाभार्थीसम्म त्यो योजना आइपुगेको छैन, किन आधा गल्तो भइरहेको छ त? यो प्रश्न सोद्धाखेरि केन्द्र सरकार इज जिम्मेवार, केन्द्र सरकारले एउटा पैसा दिएको छैन भनेर उहाँहरूले भन्नुभयो, एसडिएमहरूले भन्नुभयो, सबैले भन्नुभयो। भन्दाखेरि हामीले पनि प्रश्न सोध्यौँ, हरेक निकायलाई चिठी पठायौँ, प्रश्न सोध्यौँ, तपाईँहरूले किन खेलाची गर्नुभएको भन्दाखेरि त केन्द्र सरकारले पनि भन्छ पैसा पठाइसकेको छ, राज्य सरकारले पनि भन्छ पैसा पठाइसकेको छ, भनेपछि पैसा गयो चाहिँ कहाँ? आजको दिनमा बेनिफिसियरीले आफ्नो अकाउन्टमा हाल्नुपर्ने थियो पैसा, त्यो आफ्नो अकाउन्टमा हाल्नुपर्ने पैसा नगरपालिकामा जबरजस्ती नगरपालिकाको अकाउन्टमा हाल्नु लगाइयो। किन त? किन चाहिँ कानुन अनुरूप काम भएन त? आजको दिनमा गरिब जनताले पाउनुपर्ने फेसिलिटिज चाहिँ किन बिल्डिङमाथि घर बनियो त? आजको दिनमा हाम्रै मान्छेले त पायो भन्ने उहाँहरूको भनाइ छ, नगरपालिकाको भनाइ के छ, हाम्रै मान्छेले त पायो, हाम्रै मान्छेको लागि त हो, हाम्रो मान्छेले पायो ठिक छ, तर निडीले पायो कि तपाईँहरूको आफ्नो मान्छेले पायो त? त्यो पनि सम्पूर्ण रूपमा पायो कि पाएन त? आजको दिनमा सम्पूर्ण रूपमा पायो भने को कोले पायो हेरौँ न त। ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, सरकारले पैसा पठाएको छ कि छैन रहेछ त। ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, हाम्रो पैसा कहाँ किन जबरजस्ती तपाईँले त्यहाँनिर आफ्नो अकाउन्टमा हाल्नु लगाउनु भयो त? ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, स्टेट गभर्मेन्टले कति पठाएको छ त। ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, कतिवटा घर चाहिँ तपाईँहरूको 4,41,000 चाहिँ कम्प्लिट रकम बुझाइसक्नु भएको त। किन चाहिँ यो ट्रान्सपेरेन्सी देखाइँदैन त? आजको दिनमा इलिगल रूपमा 25,000 दिएको पनि हामीले दिएको छौँ, हाम्रोमा रसिद छ, तपाईँ फर्काइदिनुहोस् न भन्दाखेरि पनि एलिगेसन लाग्दैछ। अचम्म लाग्दो कुरा, अचम्म लाग्दो कुरा। एउटा कुरा हो, यो कुनै फाल्टो बित्थाको कुरा मागेको होइन, सरकारले दिइसकेको कुरा मागेको हो नि त, सरकारले दिएको कुरा मागेको। आजको दिनमा केन्द्र सरकारले, राज्य सरकारहरूले चाहिँ राम्रो घरमा बसोस् भनेर उहाँहरूले सोच्ने, तर हाम्रै दाजुभाइले चाहिँ हामी राम्रो घरमा बसेको देख्न नसकेको हो कि के हो? आजको दिनमा हामीले दुनियाँभरको नहुने कुरा मागेको त होइन, दिइसकेको कुरा मागेको, त्यही पनि आवेदकहरू त टोटल कम्प्लिट गरेर दिएको, सबै कागजपत्र दिएको, किन चाहिँ यस्तो अवस्था हुँदैछ त? आजको दिनमा ज्ञानलाई उहाँहरूले आवेदकहरूले भन्नुभयो कि तपाईँ आवाज बनिदिनुहोस्, तपाईँहरू आवाज बनिदिनुहोस्, तपाईँहरू खोजिदिनुहोस्। जब हामी आवाज बन्दैछौँ, जब हामी खोज्दैछौँ, खोज्दै पछि नयाँ कुराहरू निस्किँदैछ, खोज्दै पछि कानुन तोडेको कुराहरू निस्किँदैछ। किन तपाईँहरूले खरसाङवासीलाई यसरी उहाँहरूको अधिकार दिनुहुन्न? किन चाहिँ? के कारण छ? आजको दिनमा कुन चाहिँ प्रोजेक्ट चाहिँ सही तरिकाले चाहिँ खरसाङ नगरपालिकाले गरेको छ त? हाउसिङ फर अलको राम्रोसँगले भएको छ कि? त्यो त देखिहाल्यौँ।
आजको दिनमा नगरपालिका पिएचई डिपार्टमेन्टहरूले पानी मजाले राम्रोसँगले सम्पूर्ण वार्डहरूलाई पानी पर्याप्त रूपमा पुर्याउन सकेको छ कि? पानीको पनि जहिले अभाव। आजको दिनमा बाटोघाटो पो गल्लीहरू पो राम्रो छ कि? आजको स्वेरेजको सिस्टम हेर्नुहोस्, तपाईँको बजारमा गुको लेडहरू बगिरहेको हुन्छ, त्यसमा पो राम्रो गर्नुभएको छ कि? पार्किङको राम्रो स्थितिमा छ कि? बजारको अवस्था व्यवस्था पो ठिकसँगले छ कि? युवाहरूले काम कुरो पनि ढङ्गले गरिरहेको छ, कतिवटा धेरैवटा तपाईँको स्किल डेभलपमेन्ट प्रोग्रामहरू पनि म्युनिसिपालिटीबाट हुँदैछ कि? के चाहिँ हुँदैछ, के चाहिँ गर्दैछ त नगरपालिकाले? आजको दिनमा दोकानपाटहरू बनाइयो, त्यो पो राम्रोसँगले अक्सन भएर जाँदैछ कि? युवाहरूले नयाँ प्रकारले केही कुरा सोचेको पो लागू हुँदैछ कि? बा पहिरो जाने साथ भट्टाभट्टी बनाइँदैछ कि? के चाहिँ हुँदैछ त? कुन चाहिँ योजना चाहिँ राम्रोसँगले नगरपालिकाले गरिरहेको छ त? आजको दिनमा नगरपालिकाले नगरवासीको निम्ति गर्नुपर्ने हो कि कसको निम्ति गर्नुपर्ने हो? नगरवासी किन दुखी छ त? आजको दिनमा बजारको व्यवस्थापन किन ठिकसँगले भएको छैन त? आजको दिनमा यति पपुलेसन छ, यतिको लागि यो बजार छ, अबको 2 सालमा यति पपुलेसन बढ्यो भने त्यो बजार विस्तार गर्नुपर्ने काम हो कि होइन नगरपालिकाको? धेरैवटा कुराहरू छ, नगरपालिका कुन चाहिँ कार्यमा चाहिँ सक्षम भएको छ त? आजको दिनमा हामीले आवाज उठाउँदा आफ्नो अधिकार माग्दा चाहिँ हामीमाथि एलिगेसन, ठिक छ एलिगेसन लाग्यो अरे, हामी त्यो सबजुडिस म्याटर हो, हामीलाई थाहा छ न्याय प्रणालीमा कोर्टले हामीलाई न्याय दिन्छ। आजको दिनमा हामीलाई यो पनि थाहा छ कि खरसाङको जनताले खरसाङलाई नै न्याय दिन्छ भविष्यमा, त्यो पनि हामीलाई थाहा छ। तर आजको दिनमा आफ्नो अधिकारको लागि बोल्न नपाउने, अचम्म लाग्यो त, आफ्नो अधिकार माग्न नपाउने। आजको दिनमा आफूले तिरेको पैसा हामीले नगरपालिकाको अकाउन्टमा जम्मा गरेको छ, त्यो पैसा फर्काइदिनुहोस् न भन्दा पनि नपाउने। आजको दिनमा त सरकारले पनि राम्रो घरमा बसोस् भन्ने है, केन्द्र सरकारले राज्य सरकारले राम्रो घरमा यिनीहरू बसोस् भन्ने चाहना राख्ने, तर हाम्रो आफ्नै नगरपालिका हाम्रो आफ्नै निकायहरूले चाहिँ कहाँ गयो त त्यो पैसा, कहाँ गयो त? या आएकै छैन भने कुन आधारमा आएको छैन, हामी जाउँ न मागौँ भन्ने चाहिँ हाम्रो कुरा, ज्ञानको कुरा, हाम्रो टिमको कुरा, हाउसिङ फर अल बेनिफिसियरी कमिटीको कुरा, हाम्रो लाभार्थीको कुरा। तर खै आजको दिनमा उहाँहरूले भन्नुहुँदै थियो, एउटा कुरा भन्नुहुँदै थियो, मैले सुनेको थिएँ कि सरकारी कर्मचारीले पनि राम्रो इन्कम भएको मान्छेले पनि है यो आवेदन गर्नु पाउँछ अरे। यहाँ त लेखिएको छ त 3 लाखदेखिको कम्ती, तपाईँहरूकै डिक्लेरेसनमा लेखेको छ परिवारको 3 लाखदेखिको कम्ती छ, तपाईँको आय स्रोत राम्रो छैन भने, तपाईँहरूको आफ्नो जमिन छ भन्यो भने चाहिँ त्यो कानुन अनुरूप दिने भनेर। कुन चाहिँ गभर्मेन्ट सर्भिसको 40,000 50,000 1 लाख होइन 30,000 35,000 हुने मान्छेले पनि गर्नु पाउँछ, पारिवारिक यो परिवारमा त्यति गर्नु पाउँछ भने कसले कहाँ कहाँ कुन चाहिँ कानुनमा लेखेको छ? तपाईँले कानुन अनुरूप गर्नुहुँदैछ कि कानुन तोडेर गर्नुहुँदैछ? आजको दिनमा को कोले पायो त? निडीहरूले पायो कि बिल्डिङमाथि बनिँदैछ त घर? ल ठिकै छ, निडीहरूले पहिला डल्लै निडीहरूलाई दियो, कम्प्लिट भयो, त्यो पछाडि अरूलाई दिएको भए त्यो मान्थे, हामी मान्थ्यौँ नि त, निडीहरूले पाएको छ नि त, सम्पूर्ण निडीहरूले पाएको छ। तर आजको दिनमा त खै खोइ कसले पायो, कसले कम्प्लिट 4,41,000 पाएर सर्टिफिकेट पाउने मान्छेहरू को को छ त? कुन चाहिँ कुन चाहिँ सालको छ त? 2015देखिको 2025सम्म आउँदाखेरि कतिजनाको चाहिँ कम्प्लिट घर भयो त, त्यो देखाउनुहोस् न भन्दा त्यो पनि छैन। ट्रान्सपरेन्सी नै छैन, कुनै पनि प्रोजेक्टमा ट्रान्सपरेन्सी छैन। किन? कसको निम्ति काम गरिँदैछ? कसको निम्ति काम गर्नुभएको तपाईँहरूले? अचम्म लाग्यो। आजको दिनमा सम्पूर्ण लाभार्थीहरूलाई, सम्पूर्ण जनतालाई, खरसाङवासीलाई यही भन्न चाहन्छु कि आजको दिनमा तपाईँहरू जुनै पनि समस्या होस् आवाज उठाउन सिक्नुहोस्। तपाईँहरूको आवाज उठेन भने यहाँ अत्याचार मात्रै हुन्छ। एकजना व्यक्ति विशेषले, भयङ्कर व्यक्तिले भन्नुहुँदै थियो कि एउटा कराउने समूह छ, एउटा काम गर्ने समूह छ। ठिकै छ, हामी कराउने समूहमा छौँ, किनभने तपाईँले बेसी काम गरेर कराउने भएको, तपाईँले हरेक काम चाहिँ यति डरलाग्दो गर्नुभयो, त्यही कारण चाहिँ कराउने समूह क्रिएट भएको। आजको दिनमा 10 सालसम्म बिचराहरूको घर नबनिँदा, पानीको प्रब्लमहरू, समस्याहरू समाधान नभएको कारण, आज वर्षौँ वर्षमा पनि त्यो पार्किङको समस्याहरू समाधान नभएको कारणले चाहिँ कराउने ग्रुप क्रिएट भएको, कराउने समूह क्रिएट भएको। तपाईँहरूले बेसी काम गरेर यस्तो डरलाग्दो काम नगरिदिनुहोस्, नगरवासीहरूले दुःख पाउने कामहरू नगरिदिनुहोस्, यस्तो डरलाग्दो काम नगरिदिनुहोस्। कराउने टिम किन क्रिएट हुन्छ? किनभने तपाईँहरूले काम मजाले गरिदिनु भयो भने, कुनै आवश्यकता छोड्नु भएन, देखिनु पऱ्यो नि त काम, कुन काम चाहिँ सक्सेस भएको छ त देखाइदिनुहोस् न। हामी कराउँदैनौँ नि, सबै आवेदनकर्ताहरूको सबैको लाभार्थीहरूको पैसा दिनुहोस् त, हामी कराउँदैनौँ, किन कराउने? तपाईँले ट्रान्सपेरेन्सी डल्लै देखाइदिनुहोस् त, हामी कराउँदैनौँ, किन कराउने? तपाईँहरूले पानीको समस्या सबै समाधान गरिदिनुहोस्, किन कराउने? हामी कराउँदैनौँ। आजको दिनमा त्यही नगरपालिकामा सफाई कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले कस्तो कस्तो कामहरू गर्नुहुँदैछ, उहाँहरूको इक्विपमेन्ट खोइ, उहाँहरूको समयमा स्यालेरी खोइ, आजको दिनमा रिटायर भएको मान्छेहरूको पैसा खोइ, कुनै कुरा त छैन ठिकसँगले। गरिदिनुहोस् न, नगरवासीको निम्ति काम गरिदिनुहोस् न, हामी कराउँदैनौँ। आजको दिन यस्तो हावा चल्दैछ, त्यो हावालाई रोक्नुपर्छ भन्ने कुराहरू पनि सुनिँदै थियो। हामीलाई पनि थाहा भएन यो चाहिँ राम्रो हावा होला, धेरै साल अगाडिदेखिको चलिरहेको छ एउटा हावा, राम्रो हावा होला भनेर हामीले सोचेको थियौँ, तर त्यो विषाक्त हावा रहेछ। त्यो हावाले हाम्रो जग्गा जमिन अधिकार, हाम्रो सोचाइ, हाम्रो फ्रिडम तहस नहस पारिसक्यो, नाङ्गे झार बनाइसक्यो त्यो हावाले। अहिले नै त्यो वर्षौँदेखिको चलिआएको हावा अहिले रोकेन भने हामीलाई साह्रो पर्छ। यो हावा रोक्नुपर्छ। विषाक्त हावा छ, हामीलाई नाङ्गे झार पार्छ, हामीलाई घरको न घाटको बनाउँछ यो हावाले। अनि यो हावा रोक्न जरुरी छ। यो हावा रोकिएन भने हामी बाँच्दैनौँ, हाम्रो अधिकार बाँच्दैन, हाम्रो अधिकार हनन गर्ने हावा चलिरहेको छ। विशेष गरी म आवेदनकर्ताहरूलाई के भन्न चाहन्छु भनेदेखिको आफ्नो अधिकारको निम्ति, आफ्नो घरको निम्ति, आफ्नो पैसाको निम्ति आफै बोल्नुपर्छ। तपाईँहरूको आजको दिनमा तपाईँहरूले चुप लाएर बस्नु भने भोलिको दिनमा घर घरमा आएर धम्काएर जान्छ। यो प्रक्रिया सुरु भइसकेको छ। घर घरमा आएर तँ किन बोलिस्, तँ किन बाठो हुन्छस्, फोकटे पैसा हो, किन बाठो हुन्छस्, घर घरमा आएर धम्काउनु बेर लाउँदैन। त्यही कारण आफ्नो अधिकारको निम्ति बोल्नुहोस्। तपाईँहरूको आफ्नो पैसा हो, सरकारले दिएको पैसा हो, एक्स्ट्रा केही मागेको छैन हामीले, सरकारले दिएको पैसा हो, हाम्रो अधिकारको पैसा हो, तपाईँहरू दिनुहोस् भन्नु पर्यो, माग्न सक्नु पर्यो, त्यति चाहिँ हुनु पर्यो। कसैले आफ्नो गोजीबाट दिएको छैन, कसैले दिँदैन पनि। कमसेकम सरकारी योजना त दिनुहोस्, तपाईँहरूले आफूले केही गर्नु सक्नु भएन भने सरकारी योजना, सरकारले दिएको फेसिलिटी त दिनुहोस् हामीलाई। हाम्रो कुरा के हो त्यो सिधा सिधै त्यही कुरा, कानुनको मुताबिक तपाईँहरूले गरिदिनुहोस्। सरकारी योजना हाम्रो हातमा आओस्। बिचमा कहाँ गायब हुँदैछ त, किन गायब हुँदैछ त? आजको दिनमा 10 साल, 8 साल, 10 सालसम्म प्रत्येक लाभार्थीहरू जाँदै दाजु हाम्रो पैसा आउँछ कि आउँदैन, दाजु यो हुन्छ कि हुँदैन, दाजु कहिले आउँछ भन्ने यो प्रक्रिया चलिरहेको थियो। एक दिन सठिक एन्सर दिएन नगरपालिकाले। त्यो पछाडि हामी आवाज बनेर उठेको। आजको दिनमा अलिअलि पैसा आउँदैछ, त्यो आवाज नउठेको भए त्यो पनि आउँदैन थियो, त्यो पनि हराएर जान्थ्यो। अनि कुनै पनि समस्या छ, चाहे पानी होस्, चाहे घर होस्, चाहे बाटो होस्, चाहे कुनै पनि समस्या होस्, तपाईँको आफ्नो समस्या छ, तपाईँको गाउँको समस्या छ, त्यसको लागि त बोल्नु पर्यो नि त। आजको दिनमा तपाईँहरू बोल्नु भएन भने, आजको दिनमा तपाईँहरू डराउनु भयो भने आउँदो भावी पिँढी पनि डराएरै जान्छ, हामी खतम हुन्छौँ। आजको दिनमा तपाईँहरू जाँदाखेरि, तपाईँहरू आफ्नो अधिकार माग्दाखेरि एलिगेसन लाग्छ। कति दिन लाउनुहुन्छ एलिगेसन? के कारणले लाउनुहुन्छ एलिगेसन? जबसम्म हामी एक छौँ नि, जबसम्म हामी मुठीमा एक छौँ, तबसम्म कसैले चलाउनु पनि सक्दैन, आफ्नो अधिकार, हाम्रो अधिकार खोज्न पनि सक्दैन। जुन दिन हामी विभाजन हुन्छौँ त्यो दिन घरमै आएर कुटेर जानु पनि बेर लाउँदैन। आजको दिनमा केन्द्र सरकार, राज्य सरकारले दिएको रहेछ त, सरकारहरूले त हामीलाई राम्रो घरमा बसोस् भनेर चाहँदो रहेछ त, तर आफ्नै दाजुभाइहरूले यदि होइन उहाँहरूले राम्रोसँग काम गर्नु हुँदैछ भने ट्रान्सपेरेन्सी किन देखाउनुहुन्न त? त्यो 25,000 इलिगली किन लिनुभयो त? आज डिक्लेरेसन फर्म किन ढिलो भरिँदैछ त? आज निडीले पाउनुभन्दा उहाँहरूको आफ्नो मान्छेले किन बेसी पाउँदैछ त? के कारण हो? सबैभन्दा ठुलो कुरा चाहिँ म यही तपाईँहरूलाई निवेदन गर्छु कि आफ्नो आवाज चाहिँ बुलन्द राख्नुहोस्। जुन दिन तपाईँहरूले आफ्नो आवाज राख्न सक्नुहुन्न, जुन दिन तपाईँहरूले आफ्नो अधिकारको लागि बोल्न सक्नुहुन्न, जुन दिन तपाईँहरूले आँट गर्न छोड्नुहुन्छ, त्यो दिनदेखिको तपाईँहरूले केही पनि पाउनुहुन्न। आजसम्म त जे भयो भयो, तर आउँदो दिनमा यस्तो नहोस्। आउँदो दिनमा कसैले हिनामिना गर्नु खोज्यो भने पनि 10 पल्ट सोचोस् कि यस्तो हुँदो रहेछ, पब्लिकको पावर यस्तो हुँदो रहेछ, जनताको पावर यस्तो हुँदो रहेछ, त्यो देखोस्। अनि म सम्पूर्ण लाभार्थीहरूलाई यही भन्न चाहन्छु कि हामीले ज्ञानले, हाम्रो टिमले सबै कुरा गऱ्यौँ, हामीले कहाँबाट पैसा आएको रहेछ, कति रहेछ, के रहेछ, यो आवास योजना के हो, कसो, सम्पूर्ण कुराहरू हामीले दियौँ, हामीले गऱ्यौँ। अब लाभार्थीहरूले आफ्नो अधिकारको लागि अघि बढ्नुपर्छ। तपाईँहरू जानुहोस्, तपाईँहरू माग्नुहोस्, माग्न सक्नुहुन्छ, तपाईँहरूले पर्चा लिएर जानुहोस्, यो चाहिँ हामीलाई पैसा चाहिन्छ, हामीले तिरेको पैसा उहाँहरूको अकाउन्टमा त्यो छ, उहाँहरूले दिन्छु पनि भनेको छ, एसडिएमले दिन्छु पनि भन्नुभएको छ, त्यो त्यही अकाउन्टमा छ, त्यो मागेर लाँदा हुन्छ भनेको छ। तर तपाईँहरू जाँदाखेरि मिडिया लिएर जानुहोस्, न त अलग अलग एलिगेसन पो लाग्दोस्, आफ्नै अधिकार माग्नमा एलिगेसन लाग्दोस्। तपाईँहरू मिडिया लिएर जानुहोस्, तपाईँहरू जानुहोस्, गएर आफ्नो अधिकार चाहिँ माग्ने आँट चाहिँ गर्नुहोस्। आँट छ भने सबै कुरो छ, आँट छैन भने केही छैन। हामी गोर्खा जाति आँट छ भनेर त चिनिन्छौँ कि हामी कायर छौँ भनेर चिनिन्छौँ? यदि साँच्चै नै हामी गोर्खा जाति हौँ, आँट छ भने चाहिँ आफ्नो अधिकार चाहिँ माग्न सक्नुपर्छ। धेरैवटा कुराहरू गलत भएको छ, सही बनाउने समय यही हो। हामीले विश्वास गऱ्यौँ, हामीले अन्धा भएर विश्वास गऱ्यौँ, इन्केपेबल मान्छेहरूमाथि विश्वास गऱ्यौँ, आज हाम्रो यो गति छ। अहिले पनि समय बितेको छैन। सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण आवेदनकर्ताहरूलाई, सम्पूर्ण खरसाङलाई म यही निवेदन गर्छु कि तपाईँहरू उठ्नुहोस् आफ्नो आवाजको लागि चाहिँ, आफ्नो आफ्नो अधिकारको लागि उठ्नुहोस्, नदबिनुहोस्, नडराउनुहोस्। आजको दिनमा सङ्घ संस्थाहरू खै, आजको दिनमा विपक्षी दलका पोलिटिकल पार्टीहरू खै, आजको दिनमा सोसियल एक्टिभिस्टहरू खै, आजको दिनमा सोसियल वर्करहरू खै, जब जनतालाई परिआएको बेलामा यो समुदायहरू खै खै कहाँ छ त? भोट आउने बेलामा मात्रै भिख माग्ने हो कि जनताको लागि काम पनि गर्ने हो? यदि सत्ता दलकोले गरेको छैन भने विपक्षी खै उभिएको, सोसियल एक्टिभिस्टहरू खै, आज सोसियल वर्करहरू खै? म सम्पूर्णलाई यही निवेदन गर्छु कि अब समय आएको छ, अब समय आएको छ, तपाईँहरू सबैजना बोल्ने समय आएको छ, स्ट्यान्ड गर्ने समय आएको छ, उभिने समय आएको छ। म यही निवेदन गर्छु सम्पूर्णमा कि अहिले समय आएको छ, जाग्नुहोस्। म निवेदन गर्छु निकायलाई पनि, अहिले समय आएको छ, तपाईँहरूले नगरवासीको लागि काम गर्ने कि आफ्नो लागि काम गर्ने कि कुनै कसको लागि काम गर्ने मलाई थाहा छैन, तर समय आएको छ नगरवासीको निम्ति काम गर्ने, समय आएको छ ट्रान्सपेरेन्सी देखाउने, समय आएको छ अकाउन्टेबिलिटी देखाउने, समय आएको छ उहाँहरूको अधिकार दिने। आजको दिनमा सम्पूर्ण नागरिकले आफ्नो अधिकार पाएको हुनुपर्छ, हरेक अधिकार पाएको हुनुपर्छ, सरकारबाट आएको हरेक कुराहरू घरको दैलोमा पुगेको हुनुपर्छ। आजको दिनमा तपाईँहरू नागरिकहरू बोल्न सक्नु भएन भने घरमै आएर धम्काएर जान्छ, बेर लाउँदैन। कसले भन्दा आफ्नै दाजुभाइहरू त्यस्तो छ। दिल्ली कलकत्ता आउँदैन हामीलाई धम्काउनु, आफ्नै दाजुभाइहरू आउँदै गरेको देख्दैछु म। तपाईँहरूले नगरवासीको निम्ति, आफ्नो दाजुभाइ दिदीबहिनीको निम्ति, आफ्नो छरछिमेकको निम्ति, आफ्नो निम्ति काम गरिदिनुहोस्, सम्पूर्ण जनताको निम्ति काम गरिदिनुहोस्, यो निवेदन छ। आजको दिनमा यो आवाजहरू उठ्ने थिएन यदि तपाईँहरूले सठिक रूपमा काम गरेको भए। यो आवाजहरू किन उठ्छ? काम नगरेर हो नि त। मलाई थाहा छैन को जनताको निम्ति काम गर्छ कि को पर्सनल स्ट्याटस आफ्नो लेभलको लागि काम गर्छ, मलाई थाहा छैन, तर समय आएको छ जनताको निम्ति काम गर्नुहोस्। यही निवेदनको साथमा सम्पूर्ण लाभार्थीहरू, सम्पूर्ण खरसाङको जनसमुदायहरूलाई म यही भन्न चाहन्छु कि आँट गर्नुहोस्। सम्पूर्ण विपक्षीहरू, सोसियल एक्टिभिस्टहरू, सङ्घ संस्थाहरू सबैलाई म भन्छु खडा हुनु सिक्नुहोस्। यही समय छ, यो डराउने समय होइन, आफ्नो अधिकारको निम्ति खडा हुने समय हो।